मेरै साथी छानेछौ केटा, के हो ठुलो माया कि बाध्यता, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
नपाए नि सधैँ हात समाउन पर्छ हाम्रै खुसीमा रमाउन, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
थमाएर हातैमा सुपारी हाँस भन्छौ चोटहरू थुपारी, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
कारी मैले किनारा लायो जिन्दगीमा छुटे नि मोड आयो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
माफी माग्यौ सानोलाई माफी छ, बाँकी जीवन तिम्रै याद काफी छ, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो।
कोही दिन खुसी सुनाउन आउने छौ, संसार भुल्ने म भुल्ने पाउने छौ, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
आफन्तैले खोसिदिए हाँसो, अर्थै छैन साँचेर गुनासो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
हे पर्छ अब सम्हाल्न मन त जसरी नि छुट्नै छ छन त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो।
आशिका पश्चिमतिर दमाईद्वारा ढोल बजाउँदै शुभ कार्यमा लागेका मानिसलाई आशीर्वाद दिँदै गाइने गीत हो। आशिका दमाईले मात्र गाउने प्रचलन छ, तर दमाईले आफ्ना लागि नभएर अरूका लागि आशिका गाउँदछन्। आशिका पाउने व्यक्ति ब्राह्मण, ठकुरी, छेत्री, सरकारी कर्मचारी अथवा जो कोही पनि हुन सक्दछन्। त्यस्तो काहीँ कथित ठुलो मान्छेलाई आशीर्वाद दिन आशिका गाइन्छ। त्यसबाहेक छैटी, व्रतबन्ध र विवाह आदि संस्कारका घडीमा पनि आशिका गाइन्छ। यस्ता संस्कारका अवसरमा आशिकका लागि गाइने हुँदा आशिकालाई संस्कार गीतको रूपमा पनि लिन सकिन्छ। आशिका आशीर्वादसित सम्बन्धित छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलो जुहारी सिजन 2 अनि सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। अब भने पालो भइसकेको छ, उही त हो नि छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ। हेर्दै गर्नुहोला AP1 HD. यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलो जुहारी सिजन 2 अनि म छु मुना अर्याल। अब भने हामी जुहारी घम्सा घम्सीतर्फ प्रवेश गर्दैछौँ। आज पनि सधैँ जसो कलाकारहरूको बिचमा शब्दको युद्ध चल्नेछ। त्यो युद्धमा कसको हार कसको जित हुन्छ जान्नको लागि आज को को आउनु भएको छ त्यो जान्न आवश्यक छ। लागौँ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथि कलाकारहरूको स्वागत सत्कार गर्नतर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायक दिलीप मानन्धर। यसै गरी उहाँसँग शब्दको युद्ध लड्नका लागि मैदानमा उत्रिएर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका बिमा अनुरागी। यहाँहरू दुवैजनालाई खेलो जुहारीमा हार्दिक स्वागत गर्दछौँ। र आज हामी जुहारी घम्सा घम्सी सुरु गर्नेछौँ। आज गोथे पनि आएको छैन, हामी आनन्दले ए आयो
हेलो, यसो यसो वारिपारि दायाँमा पनि हेरे पो हुन्थ्यो यार।
होइन, आएको छैन बोलाउने भनेर भन्न खोज्दै थिएँ क्या म, तिमी त्यही बेलामा आइपुग्यो।
छ्या, जहिले हेर्छु नि यिनले यार। यसो त आज पीडामा आइरहेको छु म यार।
त्यस्तो नभन्न न गोथे, बरु तिमीलाई म एउटा गीत गाउन दिन्छु क्या अहिले।
एउटा म पिँढै पोख्ने भनेर आएको।
हो ल पोख पोख।
ऊ त्यो लामो बदाम त त्यो कालो लामो। हे हिमाल चुली पल्लोपट्टि न्याउरी पहने धुलो, हिमाल चुली पल्लोपट्टि न्याउरी पहने धुलो, बल्ल बल्ल पाएको छोरो टाउकै मात्र ठुलो नि हजुर, टाउकै मात्र ठुलो। वनको काफल बनाएको चारीलाई आधा नि बैसा कमला गइसक्यो बारीलाई।
कठै
वनको काफल बनाएको चारीलाई आधा नि बैसा कमला गइसक्यो बारीलाई। ओइ आधा नि बैसा गइसक्यो बारीलाई, ए आधा नि बैसा कमला गइसक्यो बारीलाई, ओइ आधा नि बैसा कमला गइसक्यो बारीलाई।
कठै मेरो गोथे, आऊ यता आऊ आऊ।
म किन आज सुरुदेखि स्याड मोडा थाहा छ?
किन?
आज पक्कै पनि हाम्रा नयाँ आउने कलाकार साथीहरूले स्याड गीत गाउँछन् भनेर सुरुदेखि नै मैले त्यो मुडमा ल्याएको हो।
ल हेर त, म चाहिँ यता चिन्तामा परेको थिएँ, बिचरा गोथेलाई आधा पैसा गयो भनेर कति पिर परेछ, कोही खोजिदिउँ कि हाम्रो बिमाजी आउनु भएको छ यसो मिलाइदिउँ कि भनेको होइन।
त्यस्तो होइन नि, त्यो आर्टिस्टलाई चाहिँ जो आउने कलाकारलाई चाहिँ सुरुमै मुड लाउनु पर्छ अरे। जस्तो भैँसी दुहुनलाई पहिला पगार्छन् नि, पहिला पगारेर मात्र झर झर भैँसीको दुध आउँछ नि, हो त्यसै गरी पहिला कलाकारलाई चाहिँ मुडमा लाउनु पर्छ अरे।
न ए भन्छ तिमीले मुड बनाइदिएको, अनि नजिकै आएर अगाडि आएर मुड बनाऊ न त, तिमी पछाडि बसिरहेछौ।
म मुड बनाइदिएको मैले।
अनि
हुन्छ, त्यो मादले भाइ किन हाँसे त्यस्तरी मर्ने गए मुख थपेर है। ओहो लु बिमा कुमारी अनुरागी नमस्कार। दिलीप मानन्दर तपाईँ त आजभोलि त टिकटकभरि तपाईँको गीतहरू क्या चल्छन् यार। आम्मामामामा यति राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ। हाम्रो त यो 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 भेटा चाहिँ पहिल्यै भेट होला होइन?
हजुर हजुर, पहिलो भेट हो।
कति ह्यान्डसम हुनुहुँदो रहेछ यार।
Thank you so much. त्योभन्दा नि हजुर अत्यन्तै धेरै रमाइलो मान्छे, गीतको भाका फेरि एकदम सेन्टी सेन्टी भनिदिनु भएको छ।
आहा
रमाइलो त म पनि रमाइलो मान्छे हो, अझै अलि बढी गरेर अहिले पछाडि क्रममा चाहिँ सेन्टी गीतलाई नै माया गरिदिनु हो। त्यसै कारणले अहिले पनि त्यस्तै खालको भाका म गाउँदैछु।
खास तपाईँ घर कहाँ रे?
मेरो घर चाहिँ स्याङ्जा, चापकोट, काम्ती।
आहा,
कस्तो खालको भाका गाउने गरिन्छ स्याङ्जातिर खासमा?
विशेष गरी हाम्रो पश्चिम क्षेत्र, पश्चिम हेलो गीतमा नै अलि सुन्ने गर्दै हुर्केको भएर होला, पश्चिमेली गीतहरूमा नै अलिकति बढी मोह जाग्दै गयो। त्यस्तै खालकै भाकाहरू गाउँछु प्रायः जसो गरेर।
तपाईँ प्रत्यक्ष दोहोरीमा पछिल्लो समयमा तपाईँले प्रत्यक्ष दोहोरी मार्फत गाउनुभएको टुक्काहरू एकदमै चर्चित छ, पछिल्लो समय प्रत्यक्ष दोहोरीमा जमिरहनु भएको छ। के चाहिँ यहाँको व्यावसायिक एल्बमहरू गर्नुभएको छ कि छैन?
पछिल्लो क्रममा अलिकति रहरले भनौँ, अलिकति आर्थिक कुराले भनौँ, कसरी भनौँ, यो तिजमा चाहिँ हामी एउटा ग्रुपमा एउटा गीत गरेको थिएँ एउटा एल्बमको हिसाबले गर्दा, नत्र भने अफिसियल गीत खासै गरेको छैन म। अलिकति लाइभ दोहोरी जे होस् यो पछाडि क्रममा चाहिँ लाइभ दोहोरीलाई नै अलिक धेरै माया गरिदिनु भएको छ, यसमा नै अलिक फोकसिङ छु।
हुन्छ, यहाँको यो प्रत्यक्ष दोहोरी सँगसँगै यो एल्बम पनि रेकर्ड होस्, धेरै धेरै गीतहरू आओस् अनि त्यो गीतको प्रमोसनको लागि खेलौँ जुहारी सिजन 2 मा हामीले बोलाउन पाऊँ। धेरै धेरै शुभकामना यहाँलाई।
यतापट्टि बिमा भन्ने हुनुहुन्छ नि, अनि उहाँ
जाँदैछु हो, हेर न,
थोरै तिमीलाई जानकारी दिएँ कि उहाँ त अनि त्यो कतिजना कलाकारलाई त्यो जितेर फर्स्ट भएर इन्द्रेणी के भन्ने अस्ति जितेर 3 लाख कि 4 लाख, रनिङ सेल 5 लाख कि 8 लाख कि 10 लाख जितेर।
भन्नु बिस्तारै भन्नु है। पैसा पाउनु भयो बिमाजी? के छ गोथेले त यहाँले धेरै प्रतियोगिताहरूमा अब्बल हुनुहुन्छ, प्रतियोगिता जित्नु भएको छ, इन्द्रेणी रनिङ सिल्डमा पनि प्रथम होइन, प्रथम भएर ए पहिलो, प्रथम होइन पहिलो, प्रथम भएर चाहिँ पैसा लिएर आउनु भएको भन्ने कुरा गर्दैछ।
होइन पहिलो।
के छ कसो छ आफ्नो साङ्गीतिक यात्रा थोरै सुनाइदिनुहोस् न।
सातौँ रनिङ सिल चाहिँ प्रथम नै भएको, पहिलो भएको।
पहिलो दिलीप नै हो फेरि, उहाँ दिलीप होइन नि, फेरि अर्को दिलीप,
अनि त्योभन्दा अगाडि अर्को दिलीप थापा मगर हुनुहुन्थ्यो मेरो प्रतियोगी जोडी चाहिँ। त्यस्तै अरू प्रतियोगिताहरू अलिअलि जितेको हो, पैसा पनि अलिअलि कमाएको, त्यति धेरै होइन, ठिक ठिकै हो।
गोथे त्यति धेरै होइन, ठिक ठिकै।
ठिक ठिकै।
भनेपछि यहाँको प्रतियोगी चाहिँ जहिले पनि दिलीपै पर्नु हुँदो रहेछ है।
प्रतियोगितामा अनि लाइभ दोहोरी पनि अलिअलि मैले दिलीप थापा दाईसँग गएको सफल भएको हो। अनि लाइभ दोहोरीमा पछिल्लो समय जोडिएर मैले भाइसँग पहिलो दोहोरी गाउँदै अलि धेरैजनाले मन पराइदिनु भएको हो। लाइभ दोहोरीका केही टुक्काहरू टिकटकतिर धेरै राम्रो गए, धेरैजनाले लिपसिङ दिएर भिडियो बनाइदिनु भयो, खुसी लाग्छ। भाइलाई पनि धन्यवाद।
अनि गोथे हाम्रो दिलीपजीले चाहिँ म रमाइलो मान्छे हो, रमाइलो भाकामा पनि गीत गाउँछु भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ हामी उहाँलाई अर्को श्रृङ्खलामा उहाँको रमाइलो गीत सुन्नुपर्छ आज अनि मात्र है।
आज म मूल्याङ्कन गर्छु, आज चाहिँ कस्तो हुन्छ अनि मात्र मूल्याङ्कन गर्छु आज म।
र त्यसो भन्दै हामी तिमीले मुड अघि नै स्याडवाला सेन्टीवाला बनाइदिइसकेका छौ।
पुरै पगारिदिइसकेँ मैले।
एकदमै मर्मस्पर्शी गीततर्फ हामी प्रवेश गर्छौँ, तर कुन भाकामा गाउँछौँ भनेर यहाँलाई पनि थाहा छैन। गोथे लिएर मैले अघि नै भाका चुज गरेर आइसकेका छौँ। एकैछिन यता हेरौँ यता। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। निकै मर्मस्पर्शी मिठो यस गीतमा गायक सर्जक नवराज गौतमको लय शब्द, गायक रामजी खान र टिका पुनको आवाज रहेको छ। उनको आफ्नै कम्पनी लीला म्युजिक प्राली मार्फत बजारमा आएको यस गीतमा राजु दाहाल र शशि खड्काको अभिनय रहेको छ। व्यावसायिक रूपमा सफल यस गीतमा आफ्नो मायाले आफ्नो मनमिल्ने साथीसँग बिहे गर्न लाग्दा पोखेका गुनासा र पीडा समावेश छन्। यो गीतसँग सम्बन्धित अर्को रोचक किस्सा के छ भने उनले यो गीत विक्रम सम्वत 2067 सालमा नाग चढाएर स्याङ्जाबाट पोखरा फर्कँदै गर्दा भालु पहाडमा आइपुगेपछि बाइक रोकेर वरपरको दृश्य हेर्दै गर्दा गुनगुनाउँदा गुनगुनाउँदै उनले तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो भनेर गुनगुनाउन पुगे। यसपछि भाका पनि बनाए र मालश्री रेकर्डिङ स्टुडियोमा एरेन्ज गर्न दिई गीत तयार पारे र बजारमा ल्याएका थिए। उनको आफ्नो म्युजिक कम्पनीको यो पहिलो गीत हो। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो, माथि भएको यो सम्बन्धले गन्तव्य पाउला त?
आहा, कस्तो राम्रो।
आहा, निकै नै मर्मस्पर्शी भाका रहेको छ।
यही भाकामा गाउने कुरो भइसक्यो नि त।
यही भाकामा हामी जुहारी गाउँछौँ।
भाका चाहिँ यही हो नि त, होइन? यही भाकामा, यही भाकामा हामी गाउने हो।
यही हो, यही हो, यही भाका। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। यो सबैलाई पर्न सक्छ, जसले पर्छ आफूले मनमा नै मम भन्नुहोला भन्दै हामी सुरु गर्छौँ जुहारी गम्सा गम्सी।
जसलाई राम्रो भनेर चिने उसले आज चोटमाथि चोट दिने, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो भनेर चिने उसले आज चोटमाथि चोट दिने, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो
तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। नपार झन् सानो जे हुनु हुन दुखाउ मन सानो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
पायौ खुसी भयो मन टम्मको, मलाई पीडा बाचुन्जेलसम्मको, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी भो। भयो मन टम्मको, मलाई पीडा बाचुन्जेलसम्मको, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे हाम्रो माया राखेथे बाँधला र भावीले नै छुटायो साधला र, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। राख्या थिए बाँधला र भावीले नै छुटायो साधला र, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
लाइसक्या थियो सानोको लता मेरो ठाउँमा बसेर सोच त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सानोको लता मेरो ठाउँमा बसेर सोच त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे साथीको नै ओ जीवन साथी भई, बाध्यता थियो नभन घाती भई, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। ओ जीवन साथी भई बाध्यता थियो नभन घाती भई, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
मेरै साथी छानेछौ केटा, के हो ठुलो माया कि बाध्यता, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। छानेछौ केटा के हो ठुलो माया कि बाध्यता, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे नपाए नि सधैँ हात समाउन पर्छ हाम्रै खुसीमा रमाउन, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। सधैँ हात समाउन पर्छ हाम्रै खुसीमा रमाउन, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
थमाएर हातैमा सुपारी हाँस भन्छौ चोटहरू थुपारी, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। हातैमा सुपारी हाँस भन्छौ चोटहरू थुपारी, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे कारी मैले किनारा लायो, जिन्दगीमा छुटेने मोड आयो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। किनारा लायो जिन्दगीमा छुटेने मोड आयो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
खुसी हुन सकुला कहिले त तिम्रै भलो चाहन्छु मैले त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सकुला कहिले त तिम्रै भलो चाहन्छु मैले त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे
होला जति बाँचुला तिम्रै खुसी हेरेर हाँसुला, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। जति बाँचुला तिम्रै खुसी हेरेर हाँसुला, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे मैले अन्तै जोडे नि घर, छुट्टै संसार बसाल बेगर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। जोडे नि घर, छुट्टै संसार बसाल बेगर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
माफी माग्यौ सानोलाई माफी छ, बाँकी जीवन तिम्रै याद काफी छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। सानोलाई माफी छ, बाँकी जीवन तिम्रै याद काफी छ। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे कोही दिन खुसी सुनाउन आउने छौ, संसार भुल्ने म भुल्ने पाउने छौ, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। सुनाउन आउने छौ, संसार भुल्ने म भुल्ने पाउने छौ, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
के गर्छु खै फल्न र फुल्न त मर्नै पर्छ तिम्रो याद भुल्न त। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। फल्न र फुल्न त मर्नै पर्छ तिम्रो याद भुल्न त। तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त
बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
पहिला उइसा मायामा फसेको क्यारी हेर्नु अर्कैसँग बसेको, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। मायामा फसेको क्यारी हेर्नु अर्कैसँग बसेको, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे हुन्न रहेछ रोएर मरेर टाउको ठोकी गुनासो गरेर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। रोएर मरेर टाउको ठोक्दै गुनासो गरेर, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
आफन्तैले खोसिदिए हाँसो, अर्थै छैन साँचेर गुनासो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। खोसिदिए हाँसो अर्थै छैन साँचेर गुनासो, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे पर्छ अब सम्हाल्न मन त जसरी नि छुट्नै छ छन त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। सम्हाल्न मन त जसरी नि छुट्नै छ छन त, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
रित्तिए म केही छैन साथमा, दिए मुटु अर्कैको हातमा, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। केही छैन साथमा, दिए मुटु अर्कैको एक हुन पाम पाए अर्को चोलामा अब धेरै बाँच्दिन होला म, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। पाए अर्को चोलामा अब धेरै बाँच्दिन होला म, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो। तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
हे छिया छिया नपारा साङ्लो मन, किन पीडा थप्दैछौ तिमीले झन्, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। नपार तिमीले पीडा थप्दैछौ तिमीले झन्, तिम्रो मेरो सम्बन्ध धेरै माथि हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो। मैले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त तिम्रो एकदम मिल्ने साथी हो।
तिमीले बिहे आँटेको केटा त मेरो एकदम मिल्ने साथी हो।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै खेलौँ जुहारीको यो आँगनीबाट आजको लागि भने गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।